नमस्कार है, सिक्किम क्रोनिकल लगायत स्वतन्त्र आवाजको जति पनि भ्युवर छ है, विशेष गरेर हामी राङ्का लोकल बिजनेस वेलफेयर कमिटीबाट है आज यो विशेष गरेर हामीले धेरै अगाडिदेखि हामीले सोचेको थियौँ कि यो हामीले यहाँको लोकल एडी सरसँग भयो, बिडिओसँग हामीले यहाँको जस्तै आरडिडी काम जुन चाहिँ सल्लाहकार म्याडम छ, कला म्याडम, उहाँहरूसँग चाहिँ अन्त माननीय पञ्चायतहरूसँग चाहिँ हामी यो कुरो अस्तिदेखि नै छलफल गरौँ, किनभने अब लाइसेन्स रिन्यू गर्ने टाइम बितिसक्दैछ है। किनभने आजको दिन हामी मात्रै होइन, सम्पूर्ण सिक्किमेले यो कुरो भोगिरहेछ कि कसरी चाहिँ बाहिरको आएर चाहिँ आफ्नो जग्गामा बिजनेस गरी खाइरहेछ र लोकलहरू चाहिँ कसरी बाहिर जानु परिरहेछ है। आज दिन राङ्का एउटा सानो जग्गा हो जो चाहिँ सिक्किमको राजधानीदेखि नजिकमा हुने, सबैभन्दा छिटो आइपुग्ने र सबैभन्दा छिटो डेभलप हुने जग्गा पनि राङ्कै हो है। आज दिन हामी चाहन्छौँ कि भोलि दिन राङ्का चाहिँ एमजी मार्गको जस्तो नहोस् जस्तो लाग्छ क्या, जसमा चाहिँ लोकल मान्छे किन्नुपर्ने, नन लोकल आएर चाहिँ सबै मार्केट क्याप्चर गरेको है। जस्तो आज हामीले यस्तो राम्रो वातावरण पाएको छौँ, एउटा फ्री खालको है, त्यस्तै भावी पिँढीले हाम्रो आउने जेनेरेसनले पाउनुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ है। विशेष गरेर आज जसरी हाम्रो माननीय एमएलए म्याडम, यसरी हाम्रो माननीय पञ्चायतहरूले, जसरी हाम्रो यहाँको बिडिओ सर, एडी सरहरूले यो मिटिङमा उहाँले सहभागिता जनाउनु दिनुभयो है, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँले कति कुरो राखिदिनु भयो, कति कुरो हाम्रो मान्छेलाई थाहा पनि थिएन। जसरी हाम्रो एडी सरहरूले कति कुरो उहाँहरूको पञ्चायतमा के हुनुपर्छ, पञ्चायतबाट के गर्नु सक्छ, त्यो कुरोहरू उहाँले एकदम विस्तार रूपमा उहाँले बताइदिनु भएको छ है। यसको निम्ति उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो सधैँ बारम्बार सम्माननीय मुख्यमन्त्री सरले भन्नुहुन्छ जहिले पनि सिक्किम एउटा सानो राज्य हो, सिक्किममा अब नोकरी भन्ने सीमित हुन्छ, नोकरी भन्ने एउटा सर्टनलाई मात्रै दिनु सक्छ, सबैलाई दिनु सक्दैन। तर आउँदो भावी पिँढी चाहिँ आज जति आज पढेर बाहिर निस्केको छ भोलि त्यति नै निस्किनेवाला छ। नोकरी त आज दिएको त झन्डै 20, 30, 40 वर्षसम्म एकजनाले नोकरी गर्छ। त्यसले गर्दाखेरि सिक्किममा नोकरी दिने जग्गा हुँदैन। त्यसले गर्दा हामी सबै गरी खाने हुनुपर्छ। वान फ्यामिली वान इन्टरप्रेनर भन्ने एउटा सरकारको पनि स्किम छ। यसरी हाम्रो माननीय अर्बन डेभलपमेन्टका मन्त्री साहब भोजराज सरले पनि बजार एरियामा उहाँले एकदमै उहाँ आफै लागि परेर यो सबलेटिङको लागि उहाँले एकदमै काम गरिरहनु भएको छ। त्यही देखेर चाहिँ हामीलाई पनि हौसला आएको छ कि आजको दिन हामीले पनि कतै हाम्रो थ्रुबाट हामीले अलिकति एफोर्ट गर्दाखेरि कमसेकम गाउँघरमा हामीले यो जति पनि इन्फ्लक्स बढ्दैछ यसलाई हामीले कसरी कन्ट्रोल गर्नु सकिन्छ भन्ने हेतुले आजको यो कोअर्डिनेसन मिटिङ राखेको थियो है। र अघि माननीय हाम्रो विधायक म्याडमले पनि भन्नुभयो कि सिक्किम चाहिँ एउटा बोर्डर स्टेट हो, जसमा चाहिँ आज दिन हाम्रो मान्छेले चाहिँ 2-4 रुपियाँको लोभले रेन्ट दिँदैछ भने आज दिन बाहिरबाट आउने मान्छे प्रपर भेरिफिकेसन नगरिकन आज नेपालबाट आउँदैछ कि बङ्गलादेशबाट आउँदैछ कि पाकिस्तानबाट आउँदैछ कि प्रपर भेरिफिकेसन नगरिकन 2-4 रुपियाँको लोभले गर्दाखेरि रेन्ट दिएर आज दिन हाम्रो आउने भावी पिँढीको भाग खोसाएर कसैलाई दिँदैछ है। त्यसको निम्ति पनि यो थियो कि हामीले कसरी जागरुक गराउनु पर्ने भनेर है। आज हामीले यो मेन उद्देश्य नै त्यही थियो आजको कोअर्डिनेसन मिटिङको।
नमस्कार। विशेष आज हामी जुन यो मिटिङ राख्नुको तात्पर्य चाहिँ के थियो भने है, आज हाम्रो गाउँ चाहिँ हामी आफै बनाऊँ अनि हामी आफै गरी खाउँ भन्ने है। आज हाम्रो गाउँमा कति बाहिरबाट आएर है कति मान्छेहरूले ठगिरहेको छ हाम्रो मान्छेहरूलाई है। यो कुराहरू आज कति गाउँलेहरूले बुझेको छैन है। यो कुराहरू बुझाउनको लागि पनि उनीहरूलाई एउटा मेसेज दिनको लागि पनि हामीले यो एउटा जनजागरण है कोअपरेटिभ मिटिङ अवेरनेस प्रोग्राम जस्तो हामीले राखेका थियौँ है। र एकदमै हाम्रो यो प्रोग्राममा है हामीले धेरै मान्छेहरूलाई एउटा मेसेज है राम्रो मेसेजहरू दिन सक्यौँ। हामी यसमा एकदमै खुसी छौँ। र जुन चाहिँ सरकारको पनि यही पहलहरू है चलिरहेको छ है, आज यो सबलेटिङ बन्द गर्नुपर्ने कुराहरू है, यो जुन हाम्रो यो राङ्का लोकल बिजनेस कमिटीबाट चाहिँ यो मात्रै होइन कि हामीले सबलेटिङ मात्रै बन्द गर्नु मात्रै होइन, तर हामीले अझ कसरी चाहिँ हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ यस्तो नराम्रो है घटनाहरूबाट बचाउनु है। अब जस्तै बाहिरबाट कतिवटा मान्छेहरू आएर आज हामीले कतिवटा न्युजहरू है सोसियल मिडियाहरूबाट हामी देखिरहेको छौँ है, आज हाम्रो सानो सानो छोरीचेलीहरूमाथि है नराम्रो कामहरू भएको, अब हामी त्यो मान्छेको पहिचान हाम्रोमा छैन है, उनीहरू बाहिरको हो र हामीले कतिवटा यस्तो कुराहरू भोग्नु परिरहेको छ। अनि यो कुराहरू चाहिँ हामीले हाम्रो गाउँलेप्रति है पुर्याउनको लागि पनि है कतिवटा सचेत गराउनको लागि पनि हामीले यो प्रोग्राम राखेको।